झापाको बिर्तामोडमा सामाजिक सेवा मार्फत महिला नेतृत्व विकास र सामुदायिक सेवामा सक्रिय इनरह्वील क्लब अफ बिर्तामोड मिड टाउनको आठौँ पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। नयाँ नेतृत्वले शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण र महिला सशक्तिकरणलाई प्राथमिकतामा राख्दै आगामी कार्ययोजना सार्वजनिक गरेको छ। विशेष समारोहका बीच सन् 2025-26 की अध्यक्ष लुना बस्नेतले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्दै सन् 2026-27 की अध्यक्ष रिजु छेत्री पाण्डेलाई औपचारिक रूपमा नेतृत्व हस्तान्तरण गर्नुभयो। इनरह्वील क्लब अफ नेपालका डिस्ट्रिक्ट चेयरम्यान डाक्टर सृष्टि श्रेष्ठ प्रजापतिले नवनिर्वाचित अध्यक्षलाई अध्यक्षीय कलर प्रदान गर्नुभएको थियो भने निवर्तमान अध्यक्ष बस्नेतले अध्यक्षीय ग्लाभल तथा रङ हस्तान्तरण गर्नुभयो। चार्टर्ड प्रेसिडेन्ट भूमिका पोखरेलले चार्टर्ड सर्टिफिकेट प्रदान गर्दै नयाँ नेतृत्वलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। निवर्तमान अध्यक्ष लुना बस्नेतले आफ्नो एक वर्षे कार्यकालमा सञ्चालन गरिएका शिक्षा, स्वास्थ्य, सामाजिक सेवा तथा मानवीय सहयोगका कार्यक्रमहरूको समीक्षा गर्दै कार्यसमिति सदस्य तथा सहयोगीप्रति आभार व्यक्त गर्नुभयो। उहाँले सबै सदस्यको सक्रिय सहकार्यका कारण क्लबले विभिन्न सामाजिक अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न सफल भएको उल्लेख गर्दै नयाँ नेतृत्वले संस्थालाई अझ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
Thank you all for your kind attention and for your patience in watching our project presentation. We sincerely appreciate your time and hope this presentation has reflected the dedication, teamwork, friendship, and spirit of service that guided our club throughout the year. अब पालो रहेको छ कृतज्ञताको। अध्यक्षको रूपमा मेरो कार्यकाल सफल बनाउन केही विशिष्ट व्यक्तित्वहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अमूल्य योगदान दिनुभएको छ। आजको यस गरिमामय अवसरमा उहाँहरूको अमूल्य योगदानप्रति सम्मान व्यक्त गर्दै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र यस सम्मान कार्यक्रम आयोजना गरेका छौँ हामीले। अब म विनम्रतापूर्वक उहाँहरूको सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पदभार ग्रहणपछि नवनिर्वाचित अध्यक्ष रिजु छेत्री पाण्डेले आगामी कार्यकालका लागि शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण तथा महिला सशक्तिकरणलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गरिने घोषणा गर्नुभयो। उहाँका अनुसार एक सदस्य एक बिरुवा अभियान, निशुल्क स्वास्थ्य शिविर, मानसिक स्वास्थ्य सम्बन्धी सचेतना, पोषण कार्यक्रम, आर्थिक रूपमा कमजोर बालबालिकाका लागि छात्रवृत्ति तथा दृष्टिविहीन विद्यार्थीहरूका लागि शैक्षिक सामग्री वितरण जस्ता कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ। यसै अवसरमा सन् 2026-27 का लागि नयाँ कार्य समिति समेत घोषणा गरिएको छ। कार्यक्रममा District Secretary Manju Shakya, Chartered President Bhumika Pokharel, District Membership Chair Shubh Kumai Pathak तथा जिल्ला प्रहरी कार्यालय झापाकी प्रमुख वसुन्धरा खड्का लगायतले नयाँ नेतृत्वलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
इनरव्हीलमा हुने सम्पूर्ण 32 जना सदस्यहरूलाई म शुभकामना दिन चाहन्छु। हिजोको एक वर्षको राम्रो कार्यक्रमहरू मैले देख्न पाएँ। 8 वर्षका राम्रा कार्यक्रमहरूलाई त्यसलाई लेसन लर्नको रूपमा लिएर आगामी वर्षहरूमा अझै राम्रा कार्यक्रमहरू, ती कार्यक्रमहरूले तपाईँहरू जुन 32 जना हुनुहुन्छ त्यसले मल्टिप्लाई इफेक्ट ल्याउन सकोस्, समाजमा अझै ट्यान्जिबल चेन्जेस भन्छौँ, किनकि हजुरहरू चेन्ज मेकर पनि हो। हजुरहरू होम मेकर मात्र होइन, आफ्नो बिजनेस मेकर मात्र होइन, एन्टायर सोसाइटीलाई चेन्ज गर्ने चेन्ज मेकर पनि हो। तपाईँहरू चेन्ज एजेन्टहरूले आगामी दिनहरूमा अझै राम्रा कार्यक्रमहरू ल्याउन सक्नुहोस्, त्यसको लागि शुभकामना। पास्ट प्रेसिडेन्ट जो हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद र अपकमिङ प्रेसिडेन्ट रिजु छेत्री पाण्डेज्यूलाई धेरै धेरै शुभकामना। कार्यकाल असाध्यै राम्रो बनोस्, सुखद बनोस् भन्दै फेरि पनि मलाई यति आत्मीय निमन्त्रणा दिनुभयो, मेरो आतिथ्यतालाई जति बेला जसो हजुरहरूले स्वीकार गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद।
कार्यक्रमको आकर्षणका रूपमा निवर्तमान अध्यक्ष लुना बस्नेतका श्रीमान सजेश शिवाकोटी र नवनिर्वाचित अध्यक्ष रिजु छेत्री पाण्डेका श्रीमान जीपी पाण्डेबीच मायाको चिनो आदान प्रदान गरिएको थियो। यसले समारोहलाई थप आत्मीय र स्मरणीय बनाएको सहभागीहरूले प्रतिक्रिया दिएका थिए। सामाजिक सेवा, महिला नेतृत्व विकास र मानवीय उत्तरदायित्वलाई केन्द्रमा राख्दै अघि बढिरहेको इनरह्वील क्लब अफ बिर्तामोड मिड टाउनले नयाँ नेतृत्वसँगै शिक्षा, स्वास्थ्य र वातावरण संरक्षणका कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ।